नमस्कार, कार्यक्रम सहयात्राबाट आज हामी विगतभन्दा केही फरक ढङ्गले कार्यक्रम सहयात्रा लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा सङ्घीयतामा शिक्षा विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ।
हिजोकै स्तुति गान गर्ने शिक्षा, हिजोकै एउटै के अरे परम्परागत शिक्षाले अब यो देशको विकास र उन्नति हुन सक्छन्?
शिक्षा सचिवज्यूले जुन सङ्घीयताको खाकाको शिक्षाको स्वरूपको बारे प्राथमिक तहलाई चाहिँ स्थानीय निकायलाई दिने भन्ने जुन किसिमको खाका आइरहेको अवस्था छ, जुन शिक्षालाई यदि स्थानीय निकायलाई दिएको खण्डमा मलाई लाग्छ त्यसको शिक्षाको स्वरूप भोलि त्यहाँ विभेद हुने हो कि।
सचिवज्यू, सहभागीहरूको कुरा त सुनि नै हाल्नुभयो, राज्यले दिएको शिक्षा त मजबुत भएन नि।
आजको यो कार्यक्रममा वास्तवमा शिक्षाको समग्र पक्षमा नै राम्रोसँग उजागर गरेर प्रश्नहरू आएका छन्। अब यो शिक्षामा राजनीतिकरण भएको कुरालाई सबैले निरन्तर पत्रकारहरूदेखि लिएर समाजले सबैले उठाइरहेको विषय भएको हुनाले यसबाट अब हामी चिन्तित हुनुपर्ने बेला चाहिँ छ। अब नेपालमा अति राजनीतिकरणबाट यो देशको प्रोफेसनल क्षेत्र भन्छु म, व्यावसायिक क्षेत्र भन्छु, शिक्षा पनि एउटा प्रोफेसन, एउटा बाटो हो, एउटा विधा हो, त्यो पनि मुक्त हुनुपर्छ। त्यो मुक्त नभएसम्म यी समाधानहरू धेरै कम छन्। त्यसरी त्यो मुक्त गरिसकेपछि धेरै समाधानहरू अब ग्रो गर्दै गयो भने लगानी बढ्छ, लगानी बढ्दै गयो भने उत्पादन बढ्छ, उत्पादन बढ्यो फेरि लगानी गर्न सकिन्छ। शिक्षामा सामुदायिक क्षेत्र चाहिँ कमजोर भएको सत्य हो। त्यसको दुईवटा पार्ट छ, एउटा लगानी बढाउन सकेन, अर्को अति राजनीतिकरण भयो। त्यसकारण त्यो प्रतिस्पर्धाको क्षेत्र, राजनीतिक प्रतिस्पर्धाको क्षेत्र चाहिँ शिक्षा हुनु हुँदैन। त्यो चाहिँ एक प्रकारको व्यावसायिक क्षेत्र हुनुपर्छ। यहीँभित्र जसको जे धर्म छ त्यसले त्यही धर्म निर्वाह गर्नुपर्छ। म शिक्षा सचिव हुँ, मैले शिक्षा सचिवकै धर्म निर्वाह गर्नुपर्छ र अरू चाहिँ जिल्ला शिक्षा अधिकारी होस्, क्षेत्रीय निर्देशक होस् अथवा प्रोफेसर हुन् अथवा चाहिँ शिक्षक हुन्, सबैले आफ्नो आफ्नो धर्म निर्वाह गर्नुपर्छ।
हस्, अब म सभासदजीकोमा आउन चाहन्छु। खास सङ्घीयता कसको लागि हो? जो बहिष्कृत छन् समाजमा उनीहरूका लागि हो भने अब आउने सङ्घीयता कस्तो खालको ठोस नीति ल्याएर संविधानमा उल्लेख गरेर ल्याउनुहुन्छ? तपाईँको त्यसमा चाहिँ के योगदान हुन्छ, तपाईँ संविधान सभाको सदस्य भएको नाताले?
सङ्घीयता कसका लागि भन्ने जरुरी हुन्छ। सिंहदरबार आउने मेरो जिल्लाका धेरै साथीहरू आउँछन्, त्यहाँ नाम लेखाएर मात्रै भित्र पस्न पाउँछन्। त्यसले गर्दा केन्द्रीकृत जुन शासन पद्धति छ त्यहाँको चाहिँ केन्द्रमा रहेको अधिकारहरू स्थानीय तहमा जानु पर्दछ। सङ्घीयताको चाहिँ आवश्यकता त्यहाँनिर हो। अर्को सोध्नु होला यो सङ्घीयता कसका लागि भन्ने सन्दर्भमा यो कुनै जाति विशेषको लागि होइन। यो के हो त उत्पीडनमा परेका, शोषणमा परेका, गरिब दुर्गम स्थानमा रहेका स्थानीय तहलाई मजबुत बनाएर प्रदेशहरूलाई चाहिँ निर्माण गर्ने, त्यहाँका विकास निर्माण गरेर समृद्ध नेपाल बनाउने, राष्ट्रिय एकता राष्ट्रिय आस्थालाई बलियो बनाउने, केन्द्रको शासनहरू प्रदेशमा स्थानीय तहमा पुर्याएर स्थानीय चाहिँ जनतालाई अधिकार सम्पन्न गराएर त्यहाँको अधिकारहरू म बनाउने सन्दर्भ हो। अब यसलाई शिक्षामा लैजानु हुन्छ भनेदेखि यसलाई चाहिँ शैक्षिक तहमा मैले अघि नै निवेदन गरिसकेको छु। प्रदेशले केही अधिकारहरू लिन्छ, केन्द्रले केही अधिकारहरू लिन्छ। केन्द्रको तहमा मैले अघि नै निवेदन गरिसकेको छु, एउटा प्राविधिक शिक्षामा चाहिँ जनजीविकाको सवालमा चाहिँ है, जागिरको सवालमा, काम पाउने सवालमा यसमा चाहिँ बढी चाख राखेर टेक्नोलोजीमा प्राविधिक शिक्षामा बढी चाहिँ जोडदार दिनुपर्दछ। एमए मास्टर डिग्री गर्यो, पोलिटिकल साइन्समा, सोसियोलोजीमा काम नपाएर भौतरिएको अवस्था छ। त्यसले प्रदेशले केही विश्वविद्यालय खोल्न सक्दछ। त्यसले गर्दा सङ्घीयता कसको लागि हो भने त जाति विषयलाई होइन, जातीय प्रदेशहरू निर्माण गर्नको लागि होइन, त्यो शोषित पीडित दुर्गम अवस्थामा रहेका सीमान्तकृत जनजातिहरूको लागि, दलितहरूको लागि तल्लो तहमा पुगेर चाहिँ अधिकार सम्पन्न गर्नको लागि गर्ने हो।
हस्, धन्यवाद मान्यज्यू। अब म शिक्षाविद विद्यानाथ सरकोमा आएँ। यहाँ नेवी सङ्घका केन्द्रीय सदस्य लगायत क्रान्तिकारी विद्यार्थी सङ्गठनका अध्यक्ष र महिला शिक्षिकाको धारणा पनि यहाँले सुनि नै सक्नुभयो होइन। अब राज्यले कस्तो शिक्षा नीति बनाउँदा राम्रो हुन्छ, तपाईँ शिक्षाविद भएको नाताले पनि, र के कस्तो तयारी भएको छ? शिक्षा मन्त्रालयले त तपाईँ जस्तो विज्ञसँग त छलफल गरेकै होला नि।
छ भनौँ कि छैन भनौँ, सचिवजी हुनुहुन्छ। मैले चाहिँ कसरी हेरिरहेको छु भनेदेखि नि, यो जिम्मेवारी दिने एउटा बुद्धि रहेछ, जिम्मेवारी लिने अर्को बुद्धि रहेछ। हाम्रो चिन्तन चाहिँ जिम्मेवारी दिनेमा गएछ, जिम्मेवारी लिनेमा के गरी भन्ने बुद्धि नै रहेछ। जस्तो स्थानीय सरकारले कतैतिर शिक्षाको कार्यक्रम चलाएको देख्नु भएको छ, जबकि स्थानीय स्वायत्त शासन ऐनले त्यो जिम्मेवारी उसैलाई दियो। त्यसो भने बित्तिकै मैले अर्को नचाहिने कुराकानी यहाँहरूलाई के गरिरहेको भनेदेखि सरकारको जुन सरकारी संयन्त्र हो नि, त्यो सरकारी संयन्त्रलाई हामीले बनाउनै जान्दैनौँ। हामीले सरकार भनेको कर्मचारी तन्त्रलाई बुझ्यौँ, जो वास्तवमा कर्मचारी तन्त्र हो। त्यसपछि लयो अब अर्को सम्भावना जस्तो उदार प्रश्नहरू सोध्नु भएको छ, राजनीतिक भागबन्डाको जुन किसिमको कुराकानी गर्नुभयो, त्यो सम्भव छ। एउटा सजिलो तर्क रहेछ। तर्क के हो भने तपाईँले दिएको मान्छेको तपाईँकै बेइज्जत गर्यो है मित्र, त्यसैले तपाईँको दलको गतिलो मान्छे दिनुहोस् भनेर भन्न सक्यौँ भने मलाई लाग्छ त्यसरी समाधान गर्न सक्ने सम्भावना छ। अर्को चाहिँ यो निजीलाई कहाँ लगेर राख्ने, निजीलाई दुर्गम क्षेत्रमा मात्रै लाने कि निजीलाई दलितकोमा मात्रै पुर्याउने कि निजीलाई जनजातिकोमा मात्रै राख्ने कि निजीलाई कुनै क्षेत्रमा पुर्याउने भन्ने किसिमको चिन्तन चाहिँ गर्नु जान्यो भने त्यसले ठाउँमा पुग्छ। यो व्यवहारिक बनाउने, जनवादी बनाउने, के बनाउने भन्ने जुन किसिमको कुरोकानी छ, मैले चाहिँ यो शिक्षण कलाको काम हो, शिक्षा नीतिको काम नि काम होइन, त्यो केको पनि काम होइन भनेर भन्ने मेरो चाहिँ ठहर छ। किनभने नीतिहरू थुप्रै बने तर त्यसले काम गरेन। अन्तमा मलाई के लाग्छ भनेदेखि जस्तो विद्यालय मर्जर उपाय हो त भनेर भन्नुभयो, ठाडै होइन। म त त्यो बारेमा उहाँहरूसँग सरकारको कर्मचारीहरूसँग त म भनि पनि रहेको हुँ। मर्जर गर्नुभयो कसको हितमा भने शिक्षकको हितमा गर्नुभयो, पैसाको हितमा गर्नुभयो, बच्चाको हितमा गर्नुभयो। किनभने त्यो बच्चा कहाँ जान्छ पढ्न? त्यो बच्चालाई पढ्न जानेको निम्ति तपाईँसँग विकल्प के छ? घरमा पढाउने त्यसो भए एउटा बुद्धि हुनसक्छ, खुला मोडबाट पढाउने त्यसो भए अर्को बुद्धि हुनसक्छ। खोइ सोच्या, त्यो सोचाइ चाहिँ ठ्याक्कै छैन। ड्रेस चाहिँ नि मैले म्यामसँग के भन्ने गर्छु भन्दाखेरि शिक्षक साथीहरू त्यो कुरो नगर्नु होला भनेर भन्ने गर्छु। किनभने विद्यार्थीलाई ड्रेस नदिकन उनलाई ड्रेस लाएर आइज भन्न सक्ने तपाईँ हामी आफू चाहिँ सरकारले पैसा दिएपछि मात्रै मागेको कोट लाउँछु भनेर भन्ने नभन्नु होला भन्ने मेरो चाहिँ भनाइ हो। त्यो किसिमको कुरोकानी गर्नुको साटो हामी सक्छौँ, कसैले मागेको लाए मैले किनेर लाएँ भन्ने हिम्मत गर्नु। शुभकामना।
हस्, धन्यवाद विद्या सर। अब म तपराजी समक्ष आउन चाहन्छु। समुदायमा शिक्षाबाट पछि परेकाहरूका लागि कस्तो खालको शिक्षा पद्धति अपनाइयो भने चाहिँ समय सान्दर्भिक होला तपाईँको विचारमा?
अहिले पनि कुरा उठिसके वास्तवमा भने यो सबै कुरालाई सम्बोधन गर्न सक्यो भने सायद पछि परेकाहरूका लागि नै कुरा गर्नुभयो होला उहाँले जस्तो लाग्छ मलाई। होइन, दुई तिनवटा कुरा हो। एउटा चाहिँ के हो भन्दाखेरि यो सबै कुरो राज्यले गर्न सक्छ जस्तो भन्ने भन्दा पनि चाहिँ राज्य पहिला त राज्यको परिभाषै यहाँ फरक फरक आइरहेको छ, यसमा म जान चाहँदैन व्यस्त नि। यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने शब्द प्रशस्त प्रयोग गर्ने, यो चाहिँ शिक्षक सङ्घ सङ्गठनमा होस्, विद्यार्थी सङ्घ सङ्गठनमा, सबैको कार्यक्रममा तपाईँ जानुभयो भने त्यहाँ सुन्नुहुन्छ पब्लिक प्राइभेट पार्टनरसिप हुनुपर्छ। यो के का लागि हुनुपर्छ? सर्टेन रिजल्ट अचिभ गर्नको लागि हुने हो नि त। त्यो रिजल्टमा एउटा रिजल्ट यो हुनसक्छ हाम्रो है, पछि परेकाहरूलाई भित्र ल्याउने एउटा रिजल्ट हुनसक्छ। तर त्यो रिजल्टलाई एकदम क्लियर निर्देशनका साथ, त्यो भने क्लियर फेसिलिटेसनका साथ, शब्द निर्देशन भन्ने शब्द राम्रो मानिँदैन आजकल, क्लियर सहजीकरणका साथ सरकारबाट आउनु पऱ्यो र पोलिटिकल पार्टीबाट आउनु, त्यो एउटा उपाय हुनसक्छ वास्तवमा भन्यो भने। अर्को कुरा चाहिँ यहाँ कुरा धेरै उठे, हाम्रो यहाँ मधु सरले कुरा गर्नुभयो, स्क्यान्डिनेभियन कन्ट्रीहरू कुरा गर्ने भने बेसी के छ भने टिचरलाई एकाउन्टेबल बनाउनुपर्छ है। त्यो पछि परेकालाई अगाडि ल्याउने उपाय भनेको टिचर बाहेक अर्को हुनै छैन दुनियाँमा, त्यो टिचरै हुनुपर्छ, त्यो टिचरलाई एकाउन्टेबल बनाउनुपर्छ, त्यो शिक्षक शिक्षक हुनुपर्छ। सजिलो भनेको कुरा म एकदम एग्री गर्छु। हाम्रो अहिले भइरहेका पोलिसीमा मैले खासै त्यति कमी कमजोरी देख्दैन भएको, केही होलान् कमी कमजोरी पोलिसीमा, यहाँ प्रोफेसर साहबहरू हुनुहुन्छ उहाँको, तर पोलिसी त्यो पोलिसीको प्रभावकारी कार्यान्वयन अहिलेको समस्या हो मलाई वास्तवमा। त्यो पोलिसीको प्रभावकारी कार्यान्वयन हो समस्या। अनि कार्यान्वयन हामी के सोच्छौँ भने हामी कहिलेकाहीँ त्यो परिवेशभन्दा धेरै टाढा बसेर कार्यान्वयनको चाहिँ समाधान खोज्ने, हामी त्यो परिवेशमा धेरै टाढा बसेर कार्यान्वयनको समाधान खोज्ने प्रवृत्तिले त्यो कार्यान्वयन प्रभावकारी हुन सकेन। विद्यार्थीले भन्न खोज्नु भएको भने त्यही हो, दलितको बच्चालाई विद्यालय ल्याउनु छ भने दलितसँग गएर कहिलेकाहीँ छलफल गरेर सोध्नुहोस् न, होइन, के गरेर दलितको बच्चाहरू आउँछन् एउटा त्यो। र अर्को मर्जरको बारेमा मेरो एकदम भन्न मन लाग्थ्यो, ठिक्क ठाउँमा अहिले पुगेको छु। वास्तवमा मर्जर समस्याको समाधान होइन। आज दुनियाँमा स्मल स्कुलको कन्सेप्ट आइरहेको छैन। अधिकांश शिक्षक त्यो समुदायको बोली, भाषा, चाल चलन, संस्कृति बुझेका हुन्छन्। अधिकांश शिक्षकलाई त्यो समुदायको को बच्चा किन विद्यालय आउन सकेको छैन भन्ने कुराको जानकारी हुन्छ र त्यो स्रोत भएको शिक्षकलाई, शिक्षकमा भएको त्यो स्रोतलाई, त्यो रिसोर्सलाई हामीले परिचालन गर्न सक्यौँ भने मलाई लाग्छ समुदायमा पछि परेका विद्यार्थीलाई हामी अगाडि ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद तपराजी। अब म पुनः सहभागीहरूको तर्फ जान्छु। हाम्रा अतिथिहरूले राखेका तर्क र धारणामा यहाँहरूको केही धारणा छ भने म नाम भन्छु है। कन्काई क्याम्पस अध्यक्ष, पब्लिक क्याम्पस सङ्घ केन्द्रीय सदस्य केदार प्रसाद गिरीजीलाई आग्रह गर्दछु।
यो मुलुकका गरिब जनताहरूले, मध्यमवर्गीयले चन्दा उठाएर एक मुठी चामल दिएर यो नेपाल अधिराज्यभरि 500 भन्दा बढी सामुदायिक क्याम्पसहरू स्थापना गरेका छन्। आज ती जनताहरूले ती क्याम्पसहरू स्थापना नगरिदिएको भए यो के यो सरकार र त्रिभुवन विश्वविद्यालयले यो थेग्न सक्थ्यो? आज यो मुलुकको संविधान सङ्घीयताको स्वरूप सहित बन्छ कि बन्दैन भन्ने एउटा अन्यलको अवस्थामा हामी त्यसलाई उछिनेर शिक्षा सङ्घीयता भन्ने शब्द लिएर हिँडेका छौँ। यो प्रश्न म त बिचरा भन्छु शिक्षा सचिवज्यूलाई। अघि उहाँले भन्नुभयो हात खुट्टा बाँधेर पौडी खेल भनेर तपाईँले पोखरीमा हालिदिनु भयो भने सक्दैन, डुबेर मर्छ। त्यो हात खुला गर्नुपर्छ।
शिक्षाको जुन नीति भन्दा पनि जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले त्यो शिक्षा पढाउने क्रममा जुन शिक्षा जुन पढाउने चाहिँ त्यो एउटा सिस्टम हुन्छ, त्यो पढाउने सिस्टममा विद्यार्थीहरूलाई धेरै चाहिँ त्यो त्यस्तो खालको उपयोगी शिक्षा हामीले शिक्षकहरूलाई दिन सकेनौँ कि जस्तो मलाई लाग्छ।
मेरो प्रश्न के छ भनेदेखि यदि हामीले हाम्रो तपराज सरले संसारको मोडेल ल्याउनु भयो, यदि ह्युमन राइट्स यदि बेसिक इन्डिकेटर हो भने त्यो एउटा औँलो देखाउँदा तिनवटा चारवटा औँलाले आफैलाई फर्काइराखेको छ। अर्को कुरा फिनल्यान्डको या स्क्यान्डिनेभियनको हामी उदाहरण दिन्छौँ, त्यहाँ मिनिमम एट पारसम्म आउँदाखेरि तपाईँ जाति जनजाति बाहुन चुचे थेप्चे न्याप्टे भन्नुहुन्छ कि भन्नुहुन्न? यदि भन्नुहुन्न भने नेपालमा पनि यस्तो एउटा रोल मोडेल तपाईँ हामी जस्तो इन्टेलेक्चुअलले डिफाइन गर्नु पर्यो। योभन्दा मुनि हामी मात्रै क्वालिटीको कुरा हेर्छौँ, त्योभन्दा माथि अरू कुनै पनि न जात हेर्छौँ, न रङ हेर्छौँ, न अरू हेर्छौँ, अनुहार हेर्छौँ भनेर तपाईँ हामीले कमिटमेन्ट गर्ने कि नगर्ने?
मैले यो सङ्घीयतामा बहस सञ्चालन हुनुभन्दा अगाडि यो सङ्घीयताको प्रश्नको सन्दर्भमा जो एकरूपता छैन, यो नहुँदा यसले कसरी अगाडि बढ्ने, सङ्घीयता हुने या नहुने भन्ने कुरामा पनि अझै विवाद छ र भएमा के हुने भन्ने सन्दर्भको कुरामा पनि क्लियर भएको छैन र यसलाई चाहिँ हामीले पहिला सङ्घीयतालाई क्लियर गरौँ अनि सङ्घीयतामा शिक्षा कस्तो हुनुपर्ने भन्नेमा जानुपर्दछ भन्ने मलाई लाग्छ।
सङ्घीयतामा शिक्षा प्रवृत्ति उही छ, पात्र उही छ, आचरण उही छ। सङ्घीयतामा शिक्षा हुँदाखेरि पनि उही हुन्छ, किनभने एउटा सचिवले चाह्यो भने सङ्घीयतामा शिक्षा गइरहनु पर्दैन। अहिले नि शिक्षामा व्यापक परिवर्तन गर्न सकिन्छ। शिक्षामा देखिएको त्यो बर्लिनको पर्खालभन्दा अग्ला विकृति र विसङ्गतिका पर्खाल एउटा सचिवले चाह्यो भने भत्काउन सकिन्छ। पात्र उही, प्रवृत्ति उही हुँदाखेरि सङ्घीयतामा शिक्षा, सङ्घीय राज्यमा शिक्षा नीति पनि उही हुन्छ, खासै बदलिन्छ जस्तो लाग्दैन। धन्यवाद।
यहाँ शिक्षाका सन्दर्भमा सङ्घीयतामा शिक्षा भन्ने विषयमा धेरै विषयहरू उठ्यो। चाहे सङ्घीयतामा होस् चाहे एकात्मकमा होस्, मलाई लाग्छ शिक्षाको एउटै उद्देश्य हुन्छ मुलुकको समृद्धि। बेलायतमा प्रधानमन्त्री टोनी ब्लेयर निर्वाचित हुँदै गर्दा पत्रकारहरूले सोधे, प्रधानमन्त्रीज्यू तपाईँको तीनवटा प्रायोरिटीको विषय के हो भन्दा टोनी ब्लेयरले भने शिक्षा, शिक्षा अनि फेरि शिक्षा। अनि फेरि सोध्यो शिक्षालाई तपाईँ यति धेरै किन प्रायोरिटी दिनुहुन्छ भन्दा फेरि टोनी ब्लेयरले जवाफ दिए, शिक्षा बिना समृद्ध बेलायतको परिकल्पना गर्न सकिँदैन। त्यसैले शिक्षा सचिवज्यूसँग जान्छु, तपाईँ शिक्षाको नीति निर्माण तहमा हुनुहुन्छ, तपाईँ आज के सार्वजनिक विद्यालयमा या सार्वजनिक कलेजमा आफ्ना सन्तानलाई पढाउनको लागि चाहनुहुन्छ, राजी हुनुहुन्छ? यदि हुनुहुन्न भने हुनुपर्ने किसिमको चाहिँ नि व्यवस्था किन ल्याउन सक्नुहुन्न?
म शिक्षा सचिव लगायत सम्पूर्णलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरू नीति निर्माण तहमा हुनुहुन्छ, शिक्षण पेसालाई जबसम्म पढाइ तपाईँको विद्यालय र विश्वविद्यालय स्तरको पढाइको गुणस्तरलाई मेन्टेन गर्न चाहनुहुन्छ भने त्यहाँ पढाउने शिक्षक प्राध्यापकहरूको पेसा छ, त्यसलाई किन आकर्षक बनाउनुहुन्न? जबसम्म तपाईँहरूले शिक्षण पेसालाई देशकै सबैभन्दा आकर्षक चाहिँ सेवाको रूपमा विकास गर्न सक्नुहुन्न तबसम्म मलाई लाग्छ गुणस्तरीय शिक्षाको विकास सम्भव देख्दिनँ। धन्यवाद।
हस्, धन्यवाद। अब म सभासदज्यूकोमा आउन चाहेँ। सहभागीहरूको थुप्रै समस्या, थुप्रै जिज्ञासा, थुप्रै तर्कहरू सुनि नै हाल्नुभयो यहाँले। उहाँहरूले उठाएको तर्कमा एउटा बुँदा वाइज छोटकरीमा बताइदिनु होला र विद्यालय शिक्षाको पाठ्यक्रम कसले बनाउने, केन्द्र, प्रान्त वा स्थानीय निकायले?
एउटा सरले कम्युनिटी क्याम्पसको बारेमा प्रश्न उठाउनु भएको छ। कम्युनिटी क्याम्पस आज उच्च शिक्षाको बारे छलफल त होइन, तर सरले उठाइसकेका हुनाले कम्युनिटी क्याम्पसहरूले राज्यको एउटा अङ्ग युनिभर्सिटी ग्रान्ट्स कमिटीले सहयोग गर्दै आएको छ र पब्लिक युनिभर्सिटी खोल्नुपर्छ भन्ने धारणा पनि आएको छ। यसमा आएकै सर पनि हुनुहुन्छ विद्यानाथ सर, उहाँले पनि के कुरो भन्नु होला। त्यसले गर्दा के भने त्रिभुवन विश्वविद्यालयलाई चिरफार गरेर थुप्रै सुधारहरू गर्न आवश्यक छ, बजेट धेरै त्यहाँ गएको छ। त्यस अर्थमा के भन्छ सामुदायिक क्याम्पसहरूलाई चाहिँ समुदायले जनताले चाहिँ जुन बोझ बोकेको छ त्योप्रति चाहिँ मलाई पनि चिन्ता लागेको हुनाले त्यसलाई हेर्न आवश्यक छ। शिक्षा ऐन संशोधन हुनुपर्दछ, हिउँदे अधिवेशनमा यसलाई ल्याउनु आवश्यक छ भनेर हाम्रो समितिबाट महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण समितिबाट निर्देशन गएको थियो। सन्दर्भमा हामी पनि आशा गरिरहेका छौँ यो शिक्षा ऐन तुरुन्त आउँछ। यो आएको सन्दर्भमा 17 प्रकारका शिक्षकहरू यहाँले अघि गणना गर्नुभएको छ, त्यो मेरोमा पनि आएको छ। पाठ्यक्रमको सन्दर्भमा धेरै कुराहरू आएको छ। पाठ्यक्रम चाहिँ के त भनेदेखि समावेशी हुन आवश्यक छ।
प्राकृतिक स्रोत साधन, स्थानीय चाहिँ संस्कृति, स्थानीय भाषालाई प्रायोरिटी दिने खालले र पाठ्यक्रम के छ भनेदेखि समयानुकूल भएन। मैले अघि सुरुमै निवेदन गरिसकेको थिएँ, 2055 यता चाहिँ कुनै पनि आयोगहरू बनेको पनि छैन। समयले अर्कै किसिमको माग मागेको छ, व्यावसायिक कुरामा, रोजगारको विषयमा, प्राविधिक शिक्षाको बारेमा। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ के त भनेदेखि पाठ्यक्रम आउन जरुरी छ। अब आयोगको प्रतिवेदन लागू भएन भन्ने कुरा आएको छ, एकदम सही हो, तर 100% त लागू हुँदैन। तैपनि यो आयोगको प्रतिवेदन लागू नभएकोमा मलाई पनि चिन्ता लागेको छ। अब निजी र सामुदायिकको सन्दर्भमा निजी विद्यालयहरूको आवश्यक नभएको हुँदै होइन, तर यसलाई चाहिँ ट्र्याकमा लैजानको लागि सरकारले भूमिका खेल्नुपर्ने कता कता कमी कमजोरी भएको हुनाले यो व्यापारीकरण धेरै बढाएको छ। एउटै चिन्ता के हो भने यो बजेटलाई जुन 78% बढ्ला भन्दाखेरि घट्ने क्रममा मैले पार्लियामेन्टमा संसदमा मैले बोलेको छु किन घट्या भनेर, अरू राजनीतिक दलका नेताहरूले यसको बारेमा बोलिराखेको छ। त्यसले गर्दाखेरि यो जुन बजेट बढ्नु परेमा घट्ने क्रम भएको यो चिन्ताको विषय हो। यसको लागि चाहिँ बुलन्द आवाजले फेरि पनि मैले बोल्ने प्रयास गर्छु। धन्यवाद छ।
हस्, धन्यवाद सभासदज्यू। म विद्या सरकोमा आएँ। वर्तमानमा झगडिएको र लथालिङ्ग रहेको सार्वजनिक शिक्षा सुध्रिएर सङ्घीय संरचना मार्फत सर्वसाधारणले कसरी गुणस्तरीय शिक्षा पाउलान् त, के के चुनौती देख्नुहुन्छ तपाईँ?
मैले देखेको चुनौती भनेको शिक्षक हो, अरू केही चुनौती छैन। मैले किन त्यसो भने शिक्षकले चाह्यो भने गर्ने हो, किनभने पढाउने उयो हो, कसरी व्यवहारिक बनाउनुपर्छ, कसरी वैज्ञानिक बनाउनुपर्छ, कसरी जनवादी बनाउनुपर्छ, कसरी समाजवादी बनाउनुपर्छ मजासँग।
शिक्षक मात्रै चाहिँ कसरी जिम्मेवारी बढी वहन गर्ने हुन सक्छ?
किनभने नि मैले हलीको उदाहरण दिने गर्छु, धेरै ठाउँमा भन्ने गरिरहेको छु। एउटा हलीलाई थाहा हुन्छ ठाडो बारी भयो भने कसरी जोत्ने, तेर्सो बारी भयो भने कसरी जोत्ने, गोलो बारी भयो भने कसरी जोत्ने, खाल्डो भयो भने कसरी जोत्ने, हली थाहा पाउँछ, शिक्षक थाहा पाउँदैन। त्यति कुराकानी हामीले चाहिँ गर्ने किसिमको कुराकानी गर्ने हो भने, त्यति गर्न सक्यौँ भने मलाई लाग्छ एकदमै सक्छौँ। शिक्षा नीति समस्या हो भनेर भन्दा पनि नीतिहरूको सूची नबनाउनु चाहिँ समस्या हो। अर्को चाहिँ नि ल्याउनु भएको जुन छ नि सङ्घीयताले वास्तवमा के काम गर्ला त, यो सजिलो छ। सजिलो कस्तो छ भने सङ्घीयतामा जिम्मेवारी लिने तागत भयो भने सक्छ, नत्र हाम्रो सन्तोष भाइले भन्नुभएको जस्तो पात्रहरू सबै उही हुन्, उही हौँ, हुन् हुन् मात्रै नभनौँ, उही हौँ, बानी एउटै हो। त्यसो भए सम्भावना छ। कसरी भनेर त्यसो भए सोचौँ न त, सोच फेरिदिए त पुग्छ त, पात्र त त्यही हो, सोच फेर्ने हो। यो युवाहरू विदेशीय, एकदम ठिक भन्नुभयो, विदेशी नै काम भनेको शिक्षाकै काम हो। त्यो विदेशी भनेर पिर्न मान्नुहोस्, बरु विदेशीको बुद्धिलाई स्वदेशमा कसरी फर्काउने, त्यो तागतलाई क्षमतालाई कसरी दोहन गर्ने भन्ने चाहिँ नि समस्या हो। समस्या विदेशी नै होइन। र पेसा आकर्षण जुन भन्नुभएको छ, मैले अन्तिममा उ गरेँ, पेसा आकर्षण जुन भन्नुभएको छ, पेसामा आकर्षण समस्या होइन। पोहोर सालको अहिलेको तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने पोहोरको भन्दा शैक्षिक उपलब्धि कम भएको छ अहिले। डाक्टर लेखनाथ पौडेलले लेख्नु भएको छ रिपोर्टमा, त्यो पनि शिक्षा विभागले गरेको रिपोर्ट। त्यसो हुँदाखेरि चाहिँ नि समस्या त्यो होइन आकर्षण र विकर्षण, पेसागत प्रतिबद्धता बनाउन सकिएन, समस्या त्यति मात्रै हो। मलाई लाग्छ त्यो ल्याउन सक्यौँ भने सङ्घीयताले पनि काम गर्छ, गैर सङ्घीयता भयो भने विकेन्द्रीकरण गर्यो भने काम लाग्छ, र धर्म आफ्नो मेरो यो हो भनेर भन्न सक्यौँ भने काम लाग्छ। धन्यवाद।
हस्, धन्यवाद शिक्षाविदज्यू। म अब सचिवज्यूकोमा आएँ। तपाईँ नीति निर्माण तहमा हुनुहुन्छ, सहभागीहरूले थुप्रै समस्याहरू पनि यहाँ माझ तेर्स्याउनु भएको छ। अब आम जनताले अहिलेको यो जुन निम्न आयस्तर भएका आम जनताले महँगा शिक्षा चाहिँ कसरी लिन पाउलान्, त्यो एउटा सहजताको उपाय के हुनसक्छ? तपाईँ र अर्को एउटा इम्पोर्टेन्ट क्वेसन म के गर्न चाहन्छु भने तपाईँ सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाउन सक्नुहुन्छ? उहाँहरूको जवाफ तपाईँले दिनुपर्नेछ, प्रश्नको जवाफ।
यहाँ धेरै प्रश्नहरू आएछन्। वास्तवमा सामुदायिक विद्या कलेजहरूले नेपालमा ठुलो योगदान गरेका छन्, वास्तवमै प्रशंसा गर्नुपर्छ। धेरै पैसा गएर त्रिविले इटअप गरेको छ, सामुदायिकले निजी स्रोतबाट पैसा उठाएर धेरै जनताको सेवा गरेको छ, वास्तवमा त्यसलाई प्रशंसा गर्नुपर्छ। कहाँनिर क्वेसन छ भन्दाखेरि हामीले त्यसलाई समन्यायिक वितरण गर्न सकिरहेका छैनौँ, समन्यायिक वितरण गर्न सकिरहेका छैनौँ र लगानी पुगेको छैन। यो सबै के देखिन्छ भन्दाखेरि शिक्षक अस्थायी भए लगानी नपुगेर हो, सामुदायिक विद्यालय के अरे कलेजहरू चले लगानी नपुगेर हो, त्यहाँ जनताले रिसोर्स उठाए लगानी नपुगेर हो। यी सबै समस्याहरू छन्। अघि नै भने मैले, त्यसकारण एक एक समाधान चाहिँ दिन सकिन्छ। एउटा मलाई केन्द्रित गरेर के प्रश्न गर्नुभएको छ भन्दाखेरि तपाईँ सामुदायिक विद्यालयमा छोराछोरी पढाउनुहुन्छ, म चाहिँ प्रशासन सेवाको करियरबाट डेभलप भएको मान्छे हुँ। म शिक्षामा आएको एक वर्ष पुगेको छैन शिक्षा। मेरो छोरो चाहिँ शिक्षामा आउने बित्तिकै सामुदायिकमा चाहिँ ट्रान्सफर भएन, गरिएन, त्यो चाहिँ सत्य। आज त्यो निजी विद्यालयमै पढ, मैले ढाँट्नुपर्ने पनि छैन, म ढाँट्ने मान्छे पनि होइन। कुरो के हो भन्दाखेरि नेपालमा सबैलाई इक्वेल गुणस्तरको शिक्षा प्रदान गर्न नेपालको शिक्षा प्रणालीले सकेको छैन।
त्यो नसक्नुमा तपाईँले आज म सचिव भएको नाताले, एक वर्षदेखि यहाँ भएको नाताले तपाईँहरूले मलाई कति दोष दिनुहुन्छ त्यो म स्वीकार्न तयार छु। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने म मान्दछु। नेपालमा ट्रिमेन्डियस नेचुरल रिसोर्स इन्डोमेन्ट भएको कन्ट्री हो यो। यो देशमै तपाईँले हामीले विकास गर्न सक्छौँ। मैले धेरै पटक बोलेको छु, गर्न सकिन्छ। तर हामीमा कहीँ न कहीँ हामीभित्र कमजोरी छ, हाम्रो गभर्नेन्समा कमजोरी, हामी कहीँ न कहीँ चुकिरहेका छौँ। हाम्रो शिक्षा पद्धति चुकिया छ, हाम्रो राजनीति चुकिया छ, हाम्रा नीतिहरू चुकेका छन्। यो कन्फर्म हो। यसमा चाहिँ हामीले बहस, त्यसकारण मैले अघि भने आर्थिक बहस यो देशमा भएको छैन, हुनुपर्छ। नेपाली जनतालाई जम्मा दुईटा कुरा चाहिएको छ, एजुकेसन र इम्प्लोइमेन्ट। इम्प्लोइमेन्ट दिनु भने धेरै कुरो हुन्छ। संसारका विकसित देशले, अमेरिकाले, युरोपले, जापानले, साउथ कोरियाले अथवा अस्ट्रेलियाले के दिएको छ यी जनतालाई? यही दुईटा कुरा दिएको। त्यही दुईटाभित्र अरू सबै कुराहरू आउँछ। हामीले गर्न सक्ने देशलाई गर्न सकेका छैनौँ, सत्य कुरा हो। त्यसकारण प्राविधिक शिक्षामा जोड दिएर नेपालभित्रै हामीले रोजगारी सिर्जना गर्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ, शिक्षालाई समन्वयक बनाउनुपर्छ। यी सबैका लागि राजनीतिले निर्देशित गर्नुपर्छ र ब्युरोक्रेसी तदनुरूप परिचालन हुनुपर्छ। शिक्षा सचिव हैसियतले म परिचालन हुन तयार छु।
हस्, धन्यवाद सचिवज्यू। हामी कार्यक्रमको अन्ततिर छौँ र म अन्तिम प्रश्न युनेस्को प्रतिनिधि तपराज पन्तजीसँग राख्न चाहन्छु। यति धेरै विविध समस्याहरू छन्, यहाँले पनि मनन गरिराख्नु भएको छ। सङ्घीयतामा शिक्षाको प्रारूप ढाँचाका लागि युनेस्को अन्तर्गत के के प्रयास भइरहेका छन् भन्ने कुरा यस अगाडि पनि यहाँले जानकारी गराउनु भयो र भावी लक्ष्य चाहिँ के के छन् छोटकरीमा बताइदिनु होला।
भावी लक्ष्य भनेको त सबभन्दा पहिले त संविधान निर्माणको प्रक्रियामा छ र संविधान निर्माणलाई कसरी सहजीकरण गर्न सकिन्छ, जसमा शिक्षाका मुद्दालाई सशक्त रूपमा उठाउन सकिन्छ ताकि अहिले यहाँ उठेका प्रशस्त कुराहरूलाई सम्बोधन गर्न सकोस् नीतिगत तहबाट, संविधान तहबाट। त्यसका लागि युनेस्कोले शिक्षा मन्त्रालयसँग सहकार्य गरेर विभिन्न क्रियाकलापहरू अगाडि बढाएको छ। जुन क्रियाकलाप अन्तर्गत अहिले पनि हामी यहाँ सहभागी छौँ। मलाई खुसी लाग्यो कि हामीले विभिन्न चाहिँ तह तबकाका साथीहरूसँग छलफल गरेका छौँ, उहाँहरूको महत्त्वपूर्ण सुझाव आएको छ जुन स्वयं शिक्षा सचिवज्यू र माननीय सदस्यज्यूका समक्ष राख्न हामी सफल भएका छौँ। यो हाम्रो एउटा रणनीति पनि हो। यसलाई हाम्रो चाहिँ पब्लिकको भोइसलाई संविधान सभासम्म र शिक्षा मन्त्रालयसम्म पुर्याउने एउटा उद्देश्य यो गरिरहेको छ। अहिले चाहिँ विश्वव्यापी रूपमै पनि यहाँहरूलाई थाहा छ युनेस्कोले चाहिँ शिक्षाका कुरालाई लिड गर्छ दुनियाँमा। त्यसमा चाहिँ अब चाहिँ 2015 मेमा कोरियामा चाहिँ विश्व शिक्षा फोरम हुँदैछ। त्यसमा चाहिँ पनि अहिले युनेस्कोले अगाडि राखेको भने अबको चाहिँ नेपालले शिक्षा प्रगति गर्दै नगरेको भन्ने कुरा अघिको कुरामा म चाहिँ कमसेकम सहमत छैन। 2000-2015सम्म आइपुग्दा प्रशस्त प्रगति गरेको छ। शिक्षा मन्त्रालयलाई युनेस्को सहयोग गरेर एउटा चाहिँ भर्खरै 2015सम्म भएको शिक्षाको प्रगतिको बारेमा समीक्षा एनालिटिकल पेपर भनेको छ। त्यो युनेस्को वेबसाइटमा हेर्नुभयो भने प्रशस्त प्रगति गरेको छ। उदाहरणको लागि नेपालमा चाहिँ अहिले विद्यालय उमेरका झन्डै 96% विद्यार्थीहरू विद्यालयमा आइसकेका छन्। वास्तवमा त्यो ठुलो उपलब्धि हो। साक्षरताको तपाईँ हेर्नुहुन्छ भने नेपालले चाहिँ विश्व मञ्चमा गरेको प्रतिबद्धता 72.5% साक्षरता पुर्याउँछ 2015 भनेको त्यो पुरा गरिसकेको छ। त्यो पनि मलाई लाग्छ प्रगति नै हो। र शिक्षकको चाहिँ मा पनि ठुलो प्रगति भएको जस्तो मैले चाहिँ व्यक्तिगत रूपमा बुझेको छु, साँच्चै हो भने। तर गुणस्तरको कुरा जहाँसम्म गर्नु छ त्यो गुणस्तर अबको मुद्दा हो वास्तवमा। त्यसैले युनेस्कोले अब चाहिँ सोचिरहेको कुरा के हो भने कसरी चाहिँ सबैका लागि समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सकिन्छ भन्ने लागि त्यसका लागि नेपाल सरकारसँग हाम्रो सहकार्य हुन्छ र हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद। समयको व्यस्तताको बावजुद पनि समय दिएर हामीलाई उपलब्ध गराएर सङ्घीयतामा शिक्षा विषयक छलफलमा साथ दिएर सहयोग दिनुभएकोमा सभासदज्यू, शिक्षाविद, सचिवजी, युनेस्को नेपालका प्रतिनिधि एवं सहभागीहरू सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले सङ्घीयतामा शिक्षा विषयमा छलफल गऱ्यौँ। अब बन्ने संविधानमा सङ्घीयतामा शिक्षालाई कसरी समेट्न सकिएला भनेर सभासद, शिक्षाविद, शिक्षा सचिव, युनेस्को नेपालका कार्यक्रम प्रमुख र सहभागीहरूको राय सुझाव बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रम अवधिभर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्।